राज्यसित त्यो जिल्लालाई जोड्ने कुराहरूमा उहाँले निर्वाह गरेका भूमिकाहरू निकै अविस्मरणीय छन्। र राजनीतिमा यो पक्ष र उपक्ष उहाँले भन्नु भएन। हामी पछिल्लो दोस्रो पुस्ता, उहाँ पछिल्लो पुस्ता भएर भेट्दाखेरि उहाँले सबैलाई प्रेरणा दिने, सबैलाई जिल्लाको निम्ति प्रगति गर्नलाई उत्साहित बनाउने र अलिकति पढन लेखनमा पनि, साहित्यमा सिर्जनामा पनि उहाँको भूमिका चाहिँ बेला बखत प्रेरणाको रूपमा हामीले प्राप्त गऱ्यौँ। त्यस कारणले हाम्रो जिल्लाले उहाँ जतिको व्यक्तित्व, पृष्ठभूमि उहाँको बुवा मुस्ताङ, त्यहाँ आएर उहाँले आफ्नो भूमिका सुरुवात गर्नुभयो र हामी सबैलाई प्रेरणा दिनुभयो। हामीले जिल्लावासीहरूले युग युगसम्म उहाँलाई चाहिँ सम्झिरहनुपर्छ। युग युगसम्म उहाँको योगदानलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। अब म यति कुरा राख्थेँ। अब थोरै रमणजीले राखेको कुराले मलाई ध्यान आकर्षण गराएको छ। उहाँले राखेका अधिकांश कुराहरूप्रति मेरो समर्थन छ र म पनि यहाँ तपाईँहरू सबै अग्रजहरू हुनुहुन्छ, पोलिटिक्सप्रति जुन उदात्त भावनासहित समर्पित भएर लागि थियो त्यो प्राप्ति नहुँदाखेरि धेरै खुसी त छैन, धेरै खुसी प्रफुल्ल भएर तपाईँहरूलाई कन्भिन्स गर्ने, हामीले यसो गरियो उसो गरियो भन्ने पक्षमा म पनि छैन। त्यस कारणले आंशिक रूपमा रमणजीले भनेको कुरामा मेरो समर्थन छ। तर फेरि पनि एक दुईटा कुरा ध्यानाकर्षण के गराउन चाहन्छु भने यो प्रणाली हामीले ल्याएको हो। यो प्रणाली ल्याउनको निम्ति लामो नेपाली जनताको आन्दोलन छ, लामो त्याग छ, लामो सङ्घर्ष छ, लामो योगदान छ। त्यसकारणले यो प्रणालीलाई सुधार गर्ने, सच्याउने जिम्मा हाम्रो काँधमा छ। यसको विकल्प सडकमा देखिएको अर्को कुरा हुन सक्दैन। त्यो चाहिँ 70 वर्षसम्म नेपाली जनताले गरेको आन्दोलनप्रति अन्याय र अपमान हुन्छ, जसको कुनै भूमिकै छैन। भूमिका नभएका व्यक्ति र व्यक्तित्वहरूले सडकमा चाहिँ सेन्टिमेन्टल कुरा गरेर अर्कै पुरानो प्रणालीको चाहिँ खोजी गर्नुभयो। प्रकारान्तरले हामीले यो वा त्यो रूपमा ठिकै हो नि त अहिलेको असन्तुष्ट भएको व्यक्ति चाहिँ त्यहाँ भएको छ भनेर त्यतापट्टितिर सहानुभूति प्रकट गर्नु, मैले रमणजीलाई यो भन्नुभयो भनेर मैले त्यता जोड्न खोजेको होइन, सही हुँदैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प लोकतान्त्रिक प्रणालीद्वारा नै यसलाई सच्याउनुपर्छ। हामीले एउटा व्यवस्था स्थापित गरेका छौँ, त्यस कारणले हामी चाहिँ यो प्रणालीको असन्तुष्टिको खोजी गर्ने ठाउँ भनेको यो प्रणालीभित्रै यहाँ यो संविधानका सबै अक्षरशः कमा फुलस्टप थाहा भएको व्यक्तित्व पनि हुनुहुन्छ। सबै कुरा उहाँहरूलाई थाहा छ। यो आफूले ल्याएको प्रणाली, यसलाई यही प्रणालीलाई नै हामीले सुदृढ गरेर अगाडि बढाएर मात्रै हामी आजको युगमा अगाडि बढ्न सक्छौँ। अब दोस्रो चाहिँ म यो पनि भन्न चाहन्छु कि अब खण्डनको रूपमा नलिनु होला, अब सबै मान्छे भ्रष्टाचारमै डुबे भन्ने कुरा पनि साँचो होइन। सबै मान्छे 100% कर्मचारी, पुलिस, त्यसपछि सांसदहरू सबै मान्छे चाहिँ पैसा कमाउनु भ्रष्टाचारमा हिँडे, सब चोरलुमै डुबिसक्यो भन्ने कुरा पनि साँचो होइन। त्यसलाई सच्याउनुपर्छ। जनताले गरेको खबरदारीलाई इमान्दारपूर्वक लिनुपर्छ। सार्वजनिक जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूले त्यो जिम्मेवारी हुँदासम्म प्रश्न नउठ्ने गरी काम गर्नुपर्छ, त्यो कुरा सही छ। र सम्बन्धित निकायले गरेका वैधानिक मान्यताहरू, कानुनी मान्यताभित्र रहेर जनताप्रति पारदर्शी हुनुपर्छ र त्यसको खोजी नीति हुनु सही कुरा छ, त्यसलाई म सम्मान गर्न चाहन्छु। तर फेरि सबै सिद्धिए भनेर गइयो भनेदेखि हामीले टेक्ने केही पनि ठाउँ हुँदैन। सबै सिद्धियो, सबै कर्मचारी, सेना, पुलिस, सांसद सबै चाहिँ सबै सिद्धिए भन्नेतिर गइयो भनेदेखि हामीले ल्याएको प्रणाली सिस्टमप्रति नै हुन्छ र त्यसको खोजीनीति गर्ने निकायहरू पनि छन् र खोजीनीति गर्ने निकायले छोडेका छैन। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, नयाँ विश्व नै छ, तपाईँहरूले नयाँ विश्व परिवारले पनि छोड्दैन। कसैले बदमासी गरेका छ भने, कसैले भ्रष्टाचार गरेका छ भने आज हामी लोकतान्त्रिक प्रणालीमा छौँ। अरेले मात्रै हुँदैन, प्रमाणित भएको व्यक्ति चाहिँ जतिसुकै पदमा ठुलो भए पनि तपाईँले देख्नुभएको छ, कसैको बारे प्रश्न उठ्यो भने दण्डित भएर चाहिँ भोगेर आएको छ। ठुल्ठुला पदमा गएका व्यक्तित्वहरू पनि तपाईँले हेर्नुहोस्, इतिहासमा नाम लिन चाहन्न। त्यस कारणले मैले राख्न खोजेको कुरा के हो भनेदेखि हामीले यो अलिकति जनताप्रति पारदर्शी भएर काम गर्नुपर्छ भन्ने कुरा सही छ, सचिनुपर्छ। तर सबै डुब्यो भन्ने कुरा, सबै डुब्यो सबै सिद्धियो भन्ने कुरा, सबै कमाउनु मात्रै लाए भन्ने कुरा चाहिँ पूर्ण त्यहाँसम्म हामी पुगिसकेका छैनौँ। मैले यो कुरा राख्न चाहन्छु। अब तेस्रो, पहिलेको प्रणाली मात्रै विकास गरेका थियो अहिले त केही पनि भएन भन्ने कुरा पनि आंशिक हो। उद्योगहरूको बारेमा, केही बाटाघाटाको बारेमा, एयरपोर्टहरूकै बारेमा हामी एकचोटि ताप्लेजुङ गएको थियौँ, धेरै बेर चाहिँ त्यहाँ एयरपोर्ट आएन। एक दिनभरि हामीले समीक्षा गरियो, कतिवटा एयरपोर्ट चाहिँ त्यति बेला बनेका रहेछन्, पछि कतिवटा थपिए भन्दा पछि खासै थपिएका छैन, त्यो साँचो हो। बाटो बनेको कुरा त्यति बेलादेखि कतिपय बनाएका कुराहरू साँचो हो, तर फेरि अब यो पछिल्लो प्रणालीमा केही पनि भएन भन्ने कुरा पनि साँचो फेरि होइन। अहिले पनि बागलुङ जिल्लाकै 85वटा वडामा सबै ठाउँ पिच गएको छैन, बाटो पुगेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै ठाउँमा तीव्र गतिमा यो दूरसञ्चारले काम गरेर चाहिँ टावर पुर्याउनको निम्ति कुन कुनामा कहाँ पुग्दैन त्यो हामीलाई भनेर त्यहाँ तीव्र गतिमा काम हुँदैछ, त्यो पनि साँचो हो। विकासका अरू कतिपय कामहरू तपाईँले हेर्नुभयो भने पनि केही कामहरू भएका छन्। अहिले तपाईँले भेलीमा हेर्नुभयो भने कसैले बनाएको थियो होला रानी पोखरी, अहिले तपाईँले झलामला राम्रै देख्नुहुन्छ, भएकै छैन नभन्नु। बनाउनु भएको थियो पहिलो पुस्ताले, धरहरा भत्क्यो, फेरि त बन्दै त छ। बनाउनु भएको थियो चाहिँ दरबार हाई स्कुल, कसैले जीर्णोद्धार भयो, भूकम्पले भत्कायो, बनि त सकेको छ। हामीले कल्पना गरेका थिएनौँ। अस्ति चाहिँ लामो झुलुङ्गे पुलमा गएर मैले तल हेरेर एसएलसी दिँदाखेरिको कुरा सोचेँ मैले। तल कुनै मोटर थिएन, हामी मोटर देख्नलाई चाहिँ पुतली बजार आउनु पर्थ्यो, पुतली खेत यहाँ सबै हिँडेर आउनु भएको छ कि चाहिँ पहिलोचोटि जिल्लाको नजिक पुगेको भनेको उहाँ वमी टक्सार ट्र्याक्टर चल्थ्यो, त्यहाँ जानु पर्थ्यो। अब पूर्वाधारका कामहरू अहिले बिस्तारै बिस्तारै त्यो ठाउँमा पनि पुग्दैछ। कालीगण्डकीको वारिपारी दुवैतिर पिच हुँदैछ बाटो, बलेवा एयरपोर्ट पिच हुँदैछ, माथिल्लो बाटो चाहिँ कुसुमेसेरा ढिलो होला, कोही ठेकेदारले कमी कमजोरी गरे होला, पिच हुँदैछ। पातिहानेसम्म भन्छौँ देखि त्यहाँदेखि चाहिँ 140 किलोमिटर मध्यपहाडी लोकमार्ग पिच हुँदैछ। बुर्तिवाङदेखि बेनी जाने बाटो, बुङ्गादोबानसम्म जाने बाटो अहिले गएर तपाईँहरू हेर्नुभयो भनेदेखि पिच हुँदैछ। अहिले दुईवटा पुल बनेका छन्। हटियादेखि ताराखोला जाने बाटो पिच हुँदैछ। यो त अहिलेकै पुस्ताले अहिले नै गरे, मैले गरेँ भन्ने होइन, अहिले पछि भएको विकासको काम हो नि यो त।
हेलो।
त्यस कारणले केही पनि भएको छैन भन्ने कुरा साँचो होइन। र अहिले पनि झन्डै 150 स्कुल बने त्यहाँ, तपाईँले हेर्नुभयो भने पुराना स्कुलहरू,
होइन होइन, म बाहिर छु है।
जीर्णोद्धार भएका स्कुलहरू चाहिँ 150 भन्दा बढी स्कुलहरू बनेका छन्।
म बाहिर छु।
र अहिले पनि 6वटा हस्पिटल अस्ति उद्घाटन भए, 15 सयका, 10 सयका, 5 सयका। बागलुङ अस्पताल निकै हामीले सबैले मेहनत गरेका छौँ, यहाँहरूको पनि सबैको भूमिका छ। त्यसले बिस्तारै बिस्तारै एउटा गति लिएर कमसेकम त्यहाँ वरिपरिका जनसमुदायहरूलाई भइपरि आउने उपचार दिन योग्य हुँदै जाँदैछ। अब यो चाहिँ के हो भनेदेखि तीव्र गतिमा हुनुपर्थ्यो, भएन, तर यस प्रकृतिका कामहरू भएका छन्। अब केही समयपछि विदेशमा गएका युवाहरू काठमाडौँबाट पोखरा जानु पर्थ्यो, पोखरामै चाहिँ एयरपोर्ट चाहिँ अब चालु हुन्छ, पोखरा एयरपोर्टमा झर्दैछ, बढीमा एक वर्ष लाग्ला त्यो चालु हुनको निम्ति। त्यस कारणले मैले यो दृष्टान्त किन भन्न खोजेको भनेदेखि जस्ताको तस्तै मूल्याङ्कन गरौँ, नभएको कुराको आलोचना गरौँ, खबरदारी गरौँ, भएको कुरालाई हामीले सम्मान गरौँ।